मैले भन्नु छ कार्यक्रममा मैले भन्नुपर्दा चाहिँ नेपालको वर्तमान अवस्था आर्थिक हिसाबले एकदमै नाजुक भइरहेको अवस्था छ। नेपालको आर्थिक विकासको बाधक के हो, को हो भन्ने सन्दर्भमा चाहिँ यति बेला देशमा युद्ध छैन। योभन्दा अगाडि राजतन्त्र थियो, राज्यलाई सञ्चालन गर्ने राजतन्त्र थियो, त्यो जनताको लागि बाधक बनेको थियो। राजतन्त्र छैन। यति बेला भनेको जनताले शासन गरिरहेको अवस्था छ, लोकतन्त्र छ। यहाँनिर चाहिँ यति बेला लोकतन्त्र आएको अवस्था छ। तर पनि विभिन्न युद्धहरू भए, माओवादी जनयुद्ध भए, 62-63 सालको चाहिँ आन्दोलन, जनआन्दोलनहरू भए, ती आन्दोलनहरूले ठुला ठुला प्राप्तिहरू ल्याएको छ भनेर हामी भनिन्छ, हाम्रो संविधानमा व्यवस्थित छ भनेर भनिन्छ। यति बेला भनेको चाहिँ सुशासनको राम्रो एउटा सुवर्ण अवसर हो भनेर हामीले बुझेका छौँ यति बेलाको युवावर्गले। तर पनि आजको बाधक भनेको, मेन बाधक भनेको हामी जस्ता युवाहरू विदेशिनु पर्ने मेन बाध्यता हो। आजको आर्थिक विकासको बाधक भनेको शासक छ। आज देशमा शासन गरेका शासक वर्गहरू छन्। शासक वर्गको कर्मचारी तन्त्रको काम गराएको तौर तरिका बाधक हो। यति बेलाका शासकहरूले आफ्नो वरिपरिका मान्छेहरूलाई मात्रै एउटा राम्रो खालको एउटा सुविधा प्रदान गर्ने काम गरिरहेका छन्, तर सामान्य जनताहरूलाई त्यो सोचमा परिवर्तन ल्याउने सोचाइ ल्याएका छैनन्। तसर्थ आज देशमा देशको मेन शक्तिको रूपमा चिनिने युवा शक्ति 15 वर्षदेखि माथिका 50 वर्ष भन्ने मुनिका चाहिँ मेन शक्ति आज विदेशिनु परिरहेको छ। त्यो मेन समस्या हो। यो विदेशिनु पर्ने कारण के हो त भन्दाखेरि आजको शासकले राज्यमै व्यवस्थापन गर्न नसक्नु मेन समस्या हो। देशको शक्ति भनेको प्राकृतिक सम्पदाहरू हुन्, स्रोतहरू छन्, प्रचुर मात्रामा छन् भनेर भनिन्छ, हामी सबैले बुझेको कुरा हो। देशमा चाहिँ शक्तिको रूपमा चिनिने भनेको एउटा श्रमशील जुन शक्ति हो त्यो नै बाहिर गइसकेपछि अब के बाँकी रह्यो त? यहाँनिर एउटा शिक्षित वर्ग, एउटा चाहिँ नि स्वस्थ चाहिँ जीवन एउटा शक्तिको रूपमा हामी चिन्दछौँ। ती चिजहरू, स्वास्थ्यका कुराहरू नाजुक अवस्थामा छन्। शिक्षाका कुराहरू, स्वस्थ शिक्षा प्राप्त गर्नको लागि पनि एउटा श्रमशील ऊर्जाशील चाहिँ युवाहरू चाहिँ बाहिरै गइरहेको अवस्था छ अहिले, ओहिरो लागेको अवस्था छ अहिले। तसर्थ यति बेलाको बाधक भनेको शासकहरूको सोच हो। मेरो विचारमा शासकहरूले सोच्नुपर्छ। मलाई के लाग्छ, हिजोको राजतन्त्रको बेलामा होइन, हिजो लोकतन्त्र आउनुभन्दा अगाडि का शासकहरू आज त सत्तामा छैनन्। मलाई के लाग्छ भनेदेखि अबको 2 दशक पछाडि अहिलेका शासकहरू पनि हुनेवाला छैनन्, हटिसक्नेछन्, गइसक्नेछन्। अब के सोच्नु पर्दछ भने यति बेलाका युवाहरूले, विद्यालयमा पढ्ने किशोर किशोरीहरूले अब बुझ्नु पर्दछ, कलेजमा पढ्ने स्टुडेन्टहरूले बुझ्नु पर्दछ, विश्वविद्यालयमा पढ्ने स्टुडेन्टहरूले बुझ्नुपर्नेछ। अब बाहिर गएर चाहिँ श्रम बगाइरहनु भएका होइन, विदेशमा छरिनुभएका सम्पूर्ण युवाहरूले अब बुझ्नुपर्नेछ कि अबको शासक अब हामी बन्नुपर्छ। यसलाई अहिले मौलाएको भ्रष्टाचार, अहिले मौलाएको चाहिँ अन्याय अत्याचार, यसलाई हटाउनको निमित्त अब हामी तयार भएर जानुपर्छ। कर्मचारी तन्त्रमा अहिले भइरहेको जुन एउटा भ्रष्टाचार मौलाएको छ त्यसलाई अन्त्य गर्नको लागि अब यहाँ चाहिँ आसिनमा के अरे कार्यरत मान्छेहरूबाट अब सम्भव छैन। अब तयार हुनुपर्छ, अब विकासको निम्ति अब हामीले गर्नुपर्छ भनेर तयार हुनुपर्छ। यदि नहुने भनेदेखि विदेश नीतिमा चाहिँ हाम्रो देशका युवाहरू लगेर चाहिँ काममा कजाउँछ भने अब हामीले पनि हाम्रो देशमा अरू देशका शक्तिहरू ल्याएर चाहिँ काम गराउने किसिमको वातावरण अबका युवाहरूले सोच्नुपर्ने अवस्था छ। अब राज्य सत्तामा तपाईँ हामी जस्ता युवाहरू जानुपर्दछ। कर्मचारी तन्त्रमा अब यस्तो युवाहरू प्रवेश गर्नुपर्नेछ कि एउटा सच्चा सोच बोकेर चाहिँ देश परिवर्तन गर्ने किसिमले चाहिँ अब आयामहरू हामी लड्नुपर्नेछ। त्यस हिसाबले अब हामी छिर्नुपर्छ। यो कुरा चाहिँ हाम्रो समाजमा योतिर चाहिँ अब सचेत वर्गहरूले बहस यतातिर लानुपर्नेछ। राजनीतिक दलहरूले राजनीतिक दलहरूले यो किसिमको पोलिटिकल एउटा कल्चरलाई चाहिँ एउटा प्रशिक्षण दिनु पर्दछ। एउटा राम्रो किसिमको पोलिटिकल कल्चर नभएकै कारणले गर्दाखेरि आजको बाध्यता यो नेपालको स्थिति यस्तो बनेको छ। तसर्थ आज मैले भन्नु छ कार्यक्रममा अब अर्थतन्त्रको कुरा गर्नु पर्दाखेरि विज्ञ जो चाहिँ हिजो चाहिँ राष्ट्रिय योजना आयोगमा सदस्य नै भएर काम गर्नुभयो, राष्ट्र ब्याङ्कको गभर्नर भएर काम गर्नुभयो, एउटा अगुवा नेताहरू या अगुवा व्यक्तित्वहरू आएर कुराहरू गर्नुभयो, उहाँहरूले अनुभवहरू सेयर गर्नुभयो होइन। अब उहाँको कुरा सुन्दाखेरि मलाई के लाग्छ भनेदेखि अब वर्तमान अवस्थामा अब भोलिको भविष्यको लागि चाहिँ हामी तयार हुनुपर्दछ, हामी तयार हुनुपर्दछ। अनि मात्रै हाम्रो देश अर्थतन्त्रमा अगाडि बढ्न सक्छ। नभएदेखि यहाँको युवाहरू सचेत वर्गहरूले सही ढङ्गले कदम नचाल्ने हो भनेदेखि खस्को अवस्था छ। भोलिको नेपालको अवस्था नै एकदमै के भन्ने एकदमै नाजुक बन्दै गइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विकासशील देश एउटा विकासोन्मुख देश, त्यो पनि के भन्ने एकदमै चाहिँ गरिबीको रेखामुनि चाहिँ बढ्दो अवस्थामा छ। यो हामी चाहिँ एउटा दुःख लाग्दो कुरा हो। तसर्थ अर्थतन्त्र भनेको यस्तो चिज रहेछ, यस्तो चिज रहेछ। मैले कुनै पनि यहाँ काम गर्नु पर्दाखेरि पैसा बेगर हामीले के हुँदैन त भन्दाखेरि हामी चल्न सक्दैनौँ, हामी सास फेर्न सक्ने अवस्था छ। विद्यालयमा बच्चालाई पढाउन सक्ने अवस्था छैन। एउटा सामान्य घाँस बाँस कपास गर्नको लागि पनि हामीलाई पैसाले नै पहिलो महत्त्वपूर्ण भूमिका खेलेको अवस्था यति बेला छ, यति बेलाको वर्तमान परिवेश भनेको। तसर्थ यही युवाहरूलाई चाहिँ यो रोजगार दिने खालको कल कारखानाहरू यहाँनिर चाहिँ खोल्नु पर्यो। यो सोच अब नीति निर्माताहरूले अपनाउनु पर्दछ। उनीहरू आफै अपनाउनेवाला छैनन्। अहिलेका सचेत मान्छेहरू अब 20 वर्षपछि त हामी बुढा हौँ, हाम्रो अवस्था त सधैँभरि यो रहँदैन। अब सोच्नुपर्ने बेला हो, यो खण्ड हो। सो हामीले सोचेर मात्रै हुँदैन, हामी त आफ्नै घर व्यवहार मिलाउनको लागि सोच्दा सोच्दै हाम्रा दिनहरू बितिसकेका छन्। यति बेलासम्म अलिकति फुर्सद निकालेर, अलिकति चाहिँ टाइम निकालेर हामीले चाहिँ एउटा सामूहिक रूपमा सङ्गठित भएर एउटा समाजको अगुवा गर्नु यति बेला खाँचो छ। मैले भन्नु मेन कुरा यो पनि एउटा हो। यदि हामीले अहिले भनेनौँ भने यो नै हाम्रो आवाज, मेरो आवाज, तपाईँको आवाज, तपाईँ प्रत्येक जनताको आवाज पोलिसी मेकिङ प्लेसमा पुग्नेछ र पोलिसी मेकरहरूले सुन्नेछन्, सुन्नु बाध्य हुनेछन्, आजको आवश्यकता बुझ्नेछन्। उहाँहरूलाई पनि फुर्सद छैन होला, उहाँहरूलाई पनि यो सबै चेतना उहाँहरूलाई मिल्नेछ। पोलिसी मेकरहरूले हामीले घचघचाउनु पर्नेछ, आजको आवश्यकता हो। पोलिसी मेकरलाई हाम्रो यो आवाज एउटा इनपुटको रूपमा काम गर्नेछ अनि प्रोसेस बन्छ र भोलिपल्ट आउटपुट हामीलाई काम लाग्ने खालको नीतिहरू बन्ने छ। तसर्थ यति बेला भनेको देशको सिस्टम बिग्रेको अवस्था छ। सिस्टम भनेको के हो त भन्दाखेरि समृद्धि हुनको लागि त हामी पनि त स्वस्थ हुनको लागि सबै अर्गान्सहरूले काम गर्नु पर्यो नि त। यदि हाम्रो शरीरको एउटा अर्गान्सले काम गरेन भनेदेखि हामी आफै अस्वस्थ हुन्छौँ। त्यसै गरिकन हाम्रो देशको राज्यको अङ्ग भनेको के हो त भन्दाखेरि व्यवस्थापिका हो, जसले के गर्छ, नीति निर्माण गर्छ, कार्यपालिका कार्यान्वयन गर्छ। त्यो स्वस्थ छैन, भ्रष्टाचारका समाचारहरू आउँछन्। सुशासन हामीलाई हाम्रो अर्थतन्त्र चाहिँ अगाडि बढाउनको लागि मेन कुरा भनेको सुशासन हो। सुशासन छैन त सुशासन हुनको लागि यहाँनिर के हुनु पर्यो? यहीँ रोजगार हुनु पर्यो, यहीँ स्वास्थ्य सुविधा हुनु पर्यो, शिक्षाको सुविधाहरू हुनु पर्यो, होइन? तसर्थ अर्थतन्त्र निर्माण गर्नको लागि अहिलेको सचेत वर्गले चाहिँ आवाज उठाउनु पर्छ र पोलिसी मेकर जहाँ चाहिँ हामीले आवाज पुर्याउनु पर्दछ। यति बेलाको अवस्था भनेको मैले भन्नै पर्छ, यो हप्ता मात्रै मेरो आफन्तले यसै गरिकन काम गरिरहेको ठाउँमा एउटा मान्छेले के गर्यो, खुकुरी ल्याएर मारिदियो। यति बेला हामी सुरक्षित छैनौँ। न्यायपालिका जुन एउटा न्यायपालिका छ त्यसले त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्तो मान्छेहरूलाई सक्दो कारवाही गर्नुपर्दछ, कारवाही गर्नुपर्दछ। होइन भने हामी सामान्य मान्छेहरू यति बेला बाँच्ने अवस्था छैन। खुकुरले छप्क्याएर मारेको समाचार छ मेरो आफन्तलाई। तसर्थ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले आफ्ना कामहरू के गर्नुपर्छ त भन्दाखेरि सञ्चालन गर्नुपर्छ, सही ढङ्गले सञ्चालन गर्नुपर्छ।
यो नभएको कारणले गर्दाखेरि आजको अवस्था, आजको अर्थतन्त्र खस्काउँदो अवस्थामा छ। हामी जनताहरूले यो समाचार सुन्नु परेको छ। हिजो भएका ठुल्ठुला काण्डहरूको समाचार आएका छन्, तर त्यसलाई चाहिँ निगरानीमा राखेर कारवाही गरेको र त्यस्तो समाचारहरू कम आएका छन्, कारवाही भएका समाचारहरू कम छन्। तसर्थ सबै अङ्गहरूले सही तरिकाले काम गर्नुपर्दछ, सिस्टमलाई सुधार्नु पर्दछ भन्दै आजको कार्यक्रममा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।